नमस्कार। आज चाहिँ यो भिडियो मैले नेपाल सरकार शिक्षा मन्त्रालयको लागि बनाएको। कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, त्योसँग मलाई केही सरोकार छैन। शिक्षामा अहिले नयाँ मन्त्री आउनुभएको भर्खर एक महिना भएको छ। एक महिनामा हामीले धेरै आशा गर्न मिल्दैन, तर पनि शिक्षा मन्त्रालयभित्र के काम भइरहेछ, के के योजना बनिरहेछन्, अगाडि कसरी बढ्दैछ भन्ने कुरो हामी जस्तो सर्वसाधारण थाहा पाउनु पर्ने कि नपर्ने, सूचनाको हक अन्तर्गत है। तपाईँहरू त प्रवक्ता स्रवक्ता को को हुनुहुन्छ क्या, उहाँहरूले स्टेटमेन्ट निकाले पनि हुन्थ्यो। शिक्षा मन्त्रालयको वेबसाइट हेर्नु गयो भने प्रेस विज्ञप्ति, प्रेस विज्ञप्ति, प्रेस विज्ञप्ति, यो चाहिँ नयाँ after the new minister has joined, त्यहाँ प्रेस विज्ञप्तिको मात्रै लहर देखिन्छ त्यहाँ, होइन? यसो गर्नु, उसो गर्नु, यसो नगर्नु, उसो नगर्नु भने जस्तो तपाईँको चाहिँ यो फरमान जारी गर्ने कामहरू चाहिँ भएको छ। त्यो आफ्नो ठाउँ ठिक होला नहोला, त्यसमा पनि म जाँदिनँ। आज मैले कुरा गर्न खोजेको चाहिँ वास्तवमा चाहिँ शिक्षकको बारेमा हो। शिक्षकको बारेमा सकारात्मक सोच यदि हामीले बनाउँदैनौँ, शिक्षा मन्त्रालयले बनाउँदैन अथवा यो समाजले बनाउँदैन भने forget about education in Nepal, zero. नेपालको मात्रै कुरो होइन, यो संसारभरि यही हो। हामी त परीक्षण, एउटा प्रोजेक्ट आयो, एक थरी शिक्षक भर्ना गर्यो, अर्को प्रोजेक्ट आयो, त्यही पैसा मिलायो, अर्को थरी शिक्षक भर्ना गर्दा गर्दा 17 थरी, 18 थरी, 20 थरी शिक्षक भर्ना गरेर अनि देशको शिक्षा पद्धति अगाडि बढ्छ? बढ्दैन नि। अनि हामी त रात पो भर्ना गरे त, सर्टेन पिरियडको लागि भर्ना गरे त, अनि उनीहरूलाई थाहै, उनीहरूलाई तपाईँको चाहिँ लडाइँ गरेर पाइन्छ भनेर भनिरहेको छ शिक्षा मन्त्रालयले। त्यसो भए तपाईँले उहाँहरूलाई 6 महिने अथवा चाहिँ बढीमा 1 वर्ष मात्र राखेर किन पठाउन नसकेको? किन कन्टिन्यू गराएको? सिस्टमभित्र कसले छिराएको? सिस्टमभित्र छिराउने को? तपाईँ हो नि, शिक्षा मन्त्रालय हो नि। अनि तपाईँले उनीहरूको जिम्मा लिनु नपर्ने? उनीहरूलाई इम्पावर गर्ने काम कसको? तपाईँको होइन? गर्नुभयो इम्पावर? टिचर डेभलपमेन्टमा अहिलेसम्म गएको 35 वर्षभित्रमा तपाईँले के के काम गर्नुभयो लिस्ट बताउनुहोस् त। गोदान गर्नेभन्दा बाहेक केही गर्नुभएको छैन। त्यसकारण शिक्षकलाई इम्पावर गर्ने काम तपाईँको हो, तपाईँले गर्नुपर्छ। प्रवेश गरिसकेको शिक्षकलाई असक्षम भन्न पाइँदैन। असक्षम भए किन प्रवेश दिएको? तपाईँले एउटा विधि पुर्याउनु भयो होला नि त, होइन? थायी शिक्षक थायी भइसके र थायी भए पनि उनीहरू करियर प्रमोसनको बारेमा कुरा गर्नुभएको छ? उनीहरू ख्वाब एउटा हुँदैन? तपाईँ शिक्षा मन्त्रालयभित्र बस्ने एउटा सेक्सन अफिसर हो, सचिव हुने ख्वाब हुन्छ, क्रमशः प्रमोसन हुन्छ, फाइल प्रमोसन, फाइल प्रमोसन यता पनि होला, राजनीति लाग्यो होला, त्यो बेग्लै कुरा हो। ट्रान्सपरेन्सी कति वर्षमा? अनि शिक्षकको चाहिँ पद विशिष्टमा जानुपर्ने कि नपर्ने? तपाईँहरू मात्रै विशिष्ट हुने हो? संसारमा जान्ने भनेको शिक्षा मन्त्रालयभित्रका कर्मचारी मात्रै जान्ने हो? अरू सबै जिरो हो? शिक्षकले दूरदराजमा शिक्षकहरू चाहिँ कमजोर छन्, पढाउन जान्दैनन् भन्ने तपाईँहरूको भाषा हो। ठिक कुरा गर्नुभएको छ? You are wrong. This is very wrong. Teacher is teacher wherever he or she teaches. They do the same kind of hard work. बुझ्नुभएको छ कि छैन? काठमाडौँमा बस्नेले मात्र राम्रो काम गरेको छ, बाहिर जिल्लामा दूरदराजमा बस्नेले शिक्षकले काम गरेको छैन? तर त्यो काम गरेको प्रतिफल तपाईँले खोजिरहनु भएको छ भने प्रतिफल दिने एन्डमा टिचर छ, प्रतिफल लिने एन्डमा तपाईँ हुनुहुन्छ। त्यसको बिचको ग्याप के हो? तपाईँले प्रतिफल लिने एन्डमा बसेको टिचरलाई इग्नोर गर्नुभएको छ, नेग्लिजेन्स गर्नुभएको छ, अर्को भाषामा दुःख दिनुभएको छ। त्यस कारण तपाईँले प्रतिफल पाइरहनु भएको छैन। यो तितो सत्य हो, होइन? आउनुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। मैले तपाईँलाई इन्भाइट गरेँ, म आमन्त्रण गर्छु, मेरो घरमै आउनुहोस्, मेरो चाहिँ कार्यालयमा आउनुहोस्, टुँडिखेलमा आउनुहोस्, ल बहस गरौँ। हाम्रो सिस्टमलाई सुधार्ने कसले त? एजुकेसन सिस्टमलाई टिचरले होइन? अन्त टिचरलाई तपाईँले लथालिङ्ग पारिदिइसकेपछि अनि सिस्टम सुध्रन्छ? अनि सार्वजनिक शिक्षा खत्तम भयो भनेर चाहिँ नारा लगाएर हिँडे हुन्छ? अनि मन्त्रीहरूले नै तपाईँको सार्वजनिक शिक्षा भन्दा चाहिँ निजी लगानीको शिक्षा चाहिँ बेस हो भनेर भाषण गर्दै हिँडेको त यही कानले सुनेको छ नि। अहिलेको मन्त्रीले भनेको छैन होला, तर अहिलेको मैले भनेको छैन भन्नु पाउनुहुन्न, सिस्टमले भनेको छ। मन्त्री पद हो, व्यक्ति होइन।
एजुकेसन प्रणाली हो, कसैको लहर होइन। त्यसकारण टिचरको मान, टिचरको चाहिँ मर्यादा र टिचरको सम्मान गर्न शिक्षा मन्त्रालयले अहिलेसम्म कन्जुस्याइँ गरेको छ। सबैभन्दा बढी खट्ने, देशभरका तपाईँको बालबालिकालाई चाहिँ एजुकेट गर्ने, देशभरका युवालाई एजुकेट गर्ने शिक्षा मन्त्रालयले गर्ने हो? तपाईँले गर्ने हो कि हामी जस्तो शिक्षकले गर्ने हो? आउनुहोस् न, बहस गरौँ। कसले पढायो तपाईँहरूले? त्यहाँ कसले पुर्याइदियो? कसले सचिव बनायो? कसले मन्त्री बनायो? के का आधारमा जानुभयो तपाईँ त्यहाँ? तपाईँको यहाँ के थियो र त्यहाँ जानुभयो? यो कसले भर दियो? सोच्नुहोस्। अझै ढिला भएको छैन, जति भयो भयो गएको कुरो। भविष्य त बनाउनु पऱ्यो नि। शिक्षकको भविष्य बनाउनु कुरा गरेको छैन मैले। यो हाम्रो देशको बालबालिकाको भविष्य बनाउनु पर्यो। उनको भविष्य नभए भने देशको भविष्य सुन्दर छैन। उनको भविष्य बनाउने जिम्मा भनेको टिचरको हो। टिचरलाई नै तपाईँले वास्ता गर्नु भएन, टिचरलाई नै तपाईँले नेग्लिजेन्स गर्नुभयो, टिचरलाई नै इग्नोर गर्नुभयो भने अनि बन्छ देश? बन्छ? बन्दैन। त्यसकारण शिक्षकको समस्या भन्दै भन्दिनँ म। शिक्षकलाई तपाईँले दिनुपर्ने जे जति वातावरण हो नि, मानसिक वातावरण, सामाजिक वातावरण, भौतिक वातावरण, शैक्षिक वातावरण दिनुभएको छ? छातीमा हात राखेर भन्नुहोस् त। नियुक्ति दिएर पठाइदिएपछि कतिचोटि त्यो टिचरलाई तपाईँले चाहिँ ओरिएन्टेसन गर्नु, कतिचोटि मेन्टरिङ गर्नु, कतिचोटि इम्पावर गर्ने चाहिँ प्रयास गर्नुभयो, अनुगमन गर्नुभएको छ कहिले? छैन नि त। तपाईँहरूको प्रश्नको जवाफै छैन। त्यसरी यस्ता कुरामा तपाईहरुले ध्यान दिनु भएन भने जस्तो सुकै पाठ्यक्रम परिवर्तन गर्नुहोस्, एसेसमेन्ट सिस्टममा परिवर्तन गर्नुहोस्, होइन, प्रोजेक्ट बेस्ड लर्निङ भन्नुहोस्, प्रब्लम बेस्ड लर्निङ भन्नुहोस्, बुक फ्री फ्राइडे भन्नुहोस्, होइन, त्यो एसेसमेन्ट पनि 5 क्लाससम्म नलिने भन्नुहोस्, नयाँ ल्याउँछु भन्नुहोस्, गर्नुहोस्। That won't work. अहिलेसम्म पनि गरेको छैन। हामीले 47 सालदेखि अहिलेसम्म कतिचोटि पाठ्यक्रम परिवर्तन गऱ्यौँ, हेर्नु भएको छ नि। नेसनल करिकुलम फ्रेमवर्क के बोल्छ त्यसले? त्यसले बोलेको कुरो कहाँ छ? कहाँ लागु भएको छ? कहाँ देख्नुहुन्छ तपाईँले? यो सबै कारण के हो भन्दाखेरि टिचरलाई टिचरको रूपमा जहिलेसम्म तपाईँले चाहिँ स्थान दिनुहुन्न तहिलेसम्म यो समस्या केही हाम्रो देशको सार्वजनिक विद्यालयको समस्या समाधान हुन्न। एउटा तपाईँको चाहिँ शिक्षकको पनि त हुन्छ नि, 15 वर्ष 20 वर्ष तपाईँको सिस्टममा हाम्रो त्यो शिक्षा मन्त्रालयले भर्ना गरेको त्यही पद्धतिमा बसेर, त्यही नियम मानेर, त्यही अनुसार तपाईँको कक्षा लिएर गोल्डन लाइफ बिताउँछ। भोलि रिटायर हुन्छ अथवा कति रिटायर भएर गइसके, जिरो, हातमा केही पनि छैन, हातलाई शून्य। यही हो त शिक्षकले गर्ने सम्मान? शिक्षकको प्रमोसनमा हेर्नुहोस् त, करियर पाथमा हेर्नुहोस् त, न्याय गर्नुभएको छ? मैले त देखेको छैन, गर्नुभएको छैन। शिक्षकलाई निजामतीसँग तुलना नगर्नुहोस्। They are above the निजामती level. समान गर्न सक्नुहुन्छ? अरूको तपाईँको समान तहको अरू पदमा शिक्षकको तलबलाई एक तह माथि उठाउन सक्नुहुन्छ? सेकेन्ड क्लासबाट सुरु गर्नुहोस् टिचरको चाहिँ तपाईँको चाहिँ यो पद, सम्मान त्यहाँबाट आउँछ, होइन? तपाईँले क्वालिफिकेसन त तोक्नु भएको छ नि, मास्टर्स डिग्री गरेकोले 12सम्म पढाउनु पाउने भनेर। त्योभन्दा माथिकोलाई चाहिँ तोक्नु भएको छैन। फेरि धेरै त्यस्तो मास्टर्स डिग्रीले मास्टर्स डिग्री पनि पढाइरहेको छ। योग्यता ठुलो कुरो भएन त, चाहिन्छ मिनिमम योग्यता त। त्यसलाई टिचरलाई चाहिने किसिमले इम्पावर गर्नुभएको छ? केन्द्रको जिम्मेवारी अन्त पन्छाएर शिक्षाको समस्या समाधान हुँदैन। एउटा लेभलसम्म केन्द्रले जिम्मा लिएर जानु पर्यो। अनि तपाईँको त्यो लेभल, त्यो स्तर, त्यो तपाईँको चाहिँ भनौँ न, त्यो काम गर्न त्यो जुन मेकानिजमले फङ्सन गर्न थालिसकेपछि जसलाई दिनुहोस्, it goes smoothly. त्यस कारण चाहिँ टिचरको समस्या समाधान गर्नु पर्यो। टिचर टिचर हो, टिचर अस्थायी होइन, टिचर स्थायी होइन, टिचर करार होइन, होइन, टिचर टिचर हो। तर अहिले के बनाइरहनु भएको छ तपाईँहरूले? टिचरलाई सुकुम्बासी बनाउने पद्धति हामी कहाँ छ।
सुकुम्बासी समस्या त हिजो डोजर लाएर समाधान गरियो, अब टिचरको समस्या पनि डोजर लाउने हो त? त्यही डोजर बुद्धिले काम गर्ला त? गर्दैन नि। फरक बाटो हो, दुईटा फरक बाटो हो। त्यसैले मेरो अनुरोध शिक्षा मन्त्रालय दुई हात जोडेर, होइन, मैले तपाईहरुलाई अहिले भनेको कुरो कहीँनिर गलत छ भने I can challenge you, आउनुहोस्। मैले अघि नै भने टुँडिखेलामा आए पनि छलफल गर्न तयार छु, जहाँ बसेर तयार तपाईसँग छलफल गर्न तयार छु, गरौँ। तर टिचरको समस्या समाधान नगरिकन कुनै पनि किसिमको सुधारको योजना कहिले पनि तपाईँको चाहिँ काबिल हुँदैनन्। 1980 देखि आज 2026 सम्म 46 वर्षको अवधिमा तपाईहरुले ल्याएको जति पनि प्रोजेक्टहरू छन्, सेती प्रोजेक्टदेखि अहिलेको एसिएसपी 2032 सम्मको हेर्नुहोस् त, त्यसले शिक्षकको समस्या समाधान गर्यो? शिक्षा मन्त्रालयको बजेटको समस्या समाधान गर्यो? विदेशी पैसा अलिकति ल्याउनु भयो, अहिले पनि 9-10% त्यसैबाट आइरहेछ, होइन? त्यसलाई तपाईँले युटिलाइज गर्नुभयो, खैर ठिक छ, त्यो चाहिन्छ हामीलाई, तर टिचरको समस्या समाधान भएन। प्लिज आउनुहोस्, छलफल गरौँ है। नमस्कार।